आदरणीय यस कार्यक्रमका सभापति, विज्ञानका संयोजक डाक्टर राजेन्द्र केसी सर, आफ्नो महत्त्वपूर्ण समयलाई यथास्थानमा थाती राखेर पनि हाम्रो यस कार्यक्रममा भाग्यवश सहभागी हुन यहाँ उपस्थित हुनुभएका रविन सर र जगत सर, हाम्रो यस डिक्यानका शिक्षार्थी साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् सबैलाई गुड मर्निङ। सबैभन्दा पहिले त म मेरो परिचय दिन चाहन्छु। मेरो नाम विवेक अधिकारी, घर मेरो गोर्खा। म हाल श्री पश्चिम प्रेरणा तालिम शिक्षालय खैरेन्टारमा अमलदार दर्जामा कार्यरत छु र म अहिले 51 बेसिक पदिक क्याडेटको लागि तयार गर्दैछु। साथीहरू, हामी देख्न सक्छौँ तपाईँ हाम्रो अगाडि एउटा प्लेटमा सप्तरङ्गी रङहरू छरिएर रहेको छ। यही नै हो होली। तपाईँहरूलाई यही होलीको अवसरमा यही रङ जस्तै तपाईँहरूको भविष्य अघि सरले भने जस्तै आज मात्रै होइन, सदा सदा चम्किरहोस्। तपाईँहरूलाई मेरो होलीको शुभकामना छ। होली पर्व विशेष गरेर समस्त नेपाली मात्र नभई, हिन्दू मात्र नभई नेपालीहरूको महान चाड हो। हामी नेपालीहरूले प्रत्येक वर्षको फागु पूर्णिमा अर्थात् फेब्रुअरी र मार्च महिनाको बिचमा सम्भवतः पर्छ, यो फागु पूर्णिमाको दिनमा मनाउने गर्दछ। यो फागु पूर्णिमाको सुरुवात भएको कुरा विभिन्न कालखण्डमा अथवा सत्ययुगका घटनाहरूमा आधारित भएको घटना हो। ती सबै कुराहरू अहिले म प्रिपेरेसन त त्यति छैन, तर म जानेको कुराहरू साथीहरूलाई म सेयर गर्न चाहन्छु। प्रत्येक वर्ष फागु महिनाको पूर्णिमाको दिन यो पर्व कसरी मनाइयो भने सत्ययुगमा राम र कृष्ण भगवानको अवतारहरू थिए अरे। राम कृष्णभन्दा तुलनात्मक रूपमा गोरो भएको कुरा हामी विभिन्न कथाहरूमा पढ्न सक्छौँ र कृष्ण चाहिँ अलिकति कालो थियो अरे। र कृष्ण म किन कालो भएँ भनेर, कालो किन भएछु भनेर आमासँग कुरा गर्नुहुँदो रहेछ, आमा यशोधरासँग। र जहिले पनि तत्कालीन अवस्था, त्यतिखेरको अवस्थामा चाहिँ राम कृष्णहरू चाहिँ जङ्गलमा गोपिनीहरूसँग, राधाहरूसँग खेल्न जाँदा त काले भनेर जिस्काउँदो रहेछ, तर मायाले। अनि आमालाई आएर भन्दो रहेछ, आमा मलाई त गोपिनीहरूले राधाहरूले सधैँ काले भन्छ, किन होला भनेछ। अनि आमा यशोधराले त चुप्प लागेर बस, तँले लगेर रङहरू छर्दैन, त्यसले के प्रतिक्रिया दिँदो रहेछ भनेछ। अनि कृष्णको पालो सबै रङहरू लगेर गोपिनीहरूसँग खेल्न थालेछ, तर त्यो रङसँग त ती गोपिनीहरू त निकै खुसी पो भएछ। अनि त्यसपछि खुसी भएछ भन्ने कुरा एकातिर छ भने अर्को यो होली पर्व हामीले किन मनाउँदैछौँ त अहिलेसम्म भनेर पनि यसको चर्चा परिचर्चा हामी कता कता सुन्छौँ। सत्ययुगतिर एउटा यो कश्यप भन्ने एउटा राक्षस चाहिँ एकदमै हिरा के नामको काश्यप, हिरण्यकश्यप भन्ने चाहिँ एकदमै अहङ्कार रहेछ उसमा चाहिँ, भगवान् विष्णुलाई फिटिक्कै देखि नसहने। अनि एक दिन त्यो कश्यपको एउटा छोरा प्रहलाद र अर्को छोरी होलिका, त्यसको नाम चाहिँ पछि होलिका भयो, त्यसको वास्तविक नाम पूर्णिमा रहेछ। अनि तर छोरा प्रहलाद चाहिँ भगवान् विष्णुको भक्त, एकदमै समर्थक, पूजापाठ गर्ने, भगवान् विष्णुलाई आदर गर्ने। तर भगवान् विष्णुको विरुद्धमा फेरि प्रहलादका बुबा हिरण्यकश्यप रहेछ, फिटिकै मन नपराउने। अनि अब आफ्नो छोरा चाहिँ भगवान् विष्णुको शरणमा गइसकेपछि अब यो छोरालाई मार्नुपर्छ भन्ने उद्देश्यले आफ्नै बुबाको मनमा चाहिँ एउटा पाप निस्केको रहेछ। अनि छोरीलाई यो भाइलाई तैँले मार भन्ने एउटा आदेश चाहिँ एउटा थाहा नपाउने तरिकाले चाहिँ दिएको रहेछ कालखण्डमा हामीले यसरी पढ्ने भने इतिहासमा। अनि एक दिन चाहिँ काश्यपले चाहिँ, हिरण्यकश्यपले चाहिँ छोरीलाई चाहिँ त्यसलाई लगेर आगोमा जलाएर मार भनेको रहेछ पूर्णिमालाई। अनि त्यसपछि गएर पूर्णिमाले चाहिँ अब आफ्नो भाइलाई कसरी मार्न सक्छिन्, बुवाको आदेश पनि पालना गर्नु छ, उता भाइलाई पनि मार्नु छ, बरु भाइलाई लिएर म आगोमै बस्छु, म पनि मर्छु भाइलाई पनि मर्छु भन्ने उद्देश्यले चाहिँ आगोमा लिएर बसिछिन्। अनि त्यसपछि चाहिँ भगवान् विष्णुको आशीर्वाद प्रहलादले पाएको थियो, किनभने प्रहलाद उसको भक्त थियो। अनि त्यसपछि आफ्नो छोरी जो छोरालाई मार्न चाहन्थे, छोरीलाई बचाउन चाहन्थे, छोरी चाहिँ त्यो आगोले चाहिँ जलेर दहन भएछ। त्यही दिनदेखि होलिका दहन अथवा होली पर्व चाहिँ सुरु भएको। पूर्णिमाको नाम नै होलिका हो। त्यो होलिका मृत्यु भएको उत्सवलाई नै एउटा मृत्यु उत्सवको रूपमा आजसम्म हामीले यसरी मनाउँदै आइरहेको कुराहरू चाहिँ हामी कथाहरूमा पढ्न सक्छौँ। यसरी नै साथीहरू, हामीले विभिन्न रङहरू खेलेर जसरी यो रङ्गोली पर्व मनाउँछौँ, त्यसरी यो रङ जस्तै तपाईँहरूको भविष्य सधैँ चम्किरहोस्। विज्ञान परिवारमा जति पनि आएर हामी यसरी पढिरहेका छौँ, हामी सबैको भविष्य अवश्य नै सफल छु भन्छु म। यहाँ धेरै राम्रो शिक्षाहरू आर्जन भएको छ। यसरी नै यो रङले पनि हामीलाई शक्ति प्रदान गरून् भन्दै अन्तमा हाम्रो रविन सरले अघि भनेको कुरा कहिले पनि नबिर्सने। यो कुराहरू सायद मैले गुरुहरू जिन्दगीमा धेरै पाएँ, सबै गुरुलाई म कहिले नराम्रो भन्दिनँ, तीमध्ये पनि राम्रा वचन दिने गुरुहरू सायद पहिले पाएको भए आज यो अधिकृतको सपना पहिले पुरा हुन्थ्यो कि भन्ने कता कता मेरो मनमा पनि सबै कुरा त मैले सम्झिन सकिनँ होला, अब सायद उमेर अलिक ढल्की पनि सकेको छ, सबै कुरा समेट्न नसकिएला, तर रबिन सरले भनेको जुन भगवान् गौतम बुद्ध र त्यो शिष्यको कथा सायद म कहिल्यै बिर्सिँदिनँ भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मेरा आदरणीय सर, जोगेश सर, रबिन सर र मेरा प्यारा भाइ बहिनीहरू, भाइहरू विशेष गरी आज बहिनीहरूलाई पठाइसक्यो होइन नि, सबै कुरा आइसक्यो यहाँनिर। जुन उद्देश्य लिएर विज्ञान आउनु भएको छ सबैको उद्देश्य पुरा होस्। आजको दिन विशेष गरी हाम्रा जति पनि नराम्रा क्रियाकलापहरू छन्, नराम्रा बानी व्यवहारहरू छन्, सोचाइ छ, त्यसलाई चाहिँ होलिकालाई होइन आगोले दहन गरेर डढा जस्तै गरेर डढाउने र उल्लासमय खुसीको जीवन आगामी सुरु गर्ने दिन हो। So wish you happy life, wish your bright career ahead, be happy. Phagu पूर्णिमाको हार्दिक शुभकामना। यही समापन भयो। एउटा फोटो बाहिर लिउँ है।